गइरहेको कविताको शीर्षक हो आमा। यो कविता मैले पाठेघर कविता सङ्ग्रहबाट लिएको छु। कविताको शीर्षक छ आमा। आमा, कसैले तिमीलाई फुल जस्तै राम्री भने होलान्, कसैले जुन जस्तै, कसैले धरती भने होलान्, कसैले सङ्गीतको धुन जस्तै। जसले जे भने पनि आमा, तिमी आमा नै हो। कतिचोटि हार्यो होला आफै भित्रबाट, छातीमा खरी ओर्लँदा ज्वालामुखी ओकल्यो होला, धन्न लुलो भएनौ, नत्र एक तिलक न्यानो निधारमा टल्काएर खुट्टा हल्लाउँदै हात नचाउँदै बाँच्न कहाँ मौका पाउँथ्यौँ होला र हामीले। मान्छेको खुसी आँखैबाट थुतिन्छ, मान्छेको शिकार मान्छेबाटै हुन्छ। तिमी भने ठुलो मन समुद्र बनिरह्यौ, कसरी सक्नु आमा? रङ्गको व्यापार सुनाइरहनु पर्दैन, आपतमै फेरि मान्छे अमुक बन्छ। यस समय तिम्रो अदालत विज्ञान जस्तै सत्यमूर्त हुनु पर्थ्यो होइन र प्रमाणहरूको पिरामिड उभ्याएर। कति बेस्वाद समय पटक पटक पियो होला, जिब्रोको स्वादे ग्रन्थीहरू मर्ने गरी। मन नदुखाऊ, त्यो समय तिमीसँग ठोक्किन नपाएको भए उसले आफ्नो मुहारभरि उज्यालो कसरी भर्न पाउँथ्यो होला। मान्छेहरूको मुखबाट निस्कने तातो हावाले ठेलिएर उछुट्यो होला पर पर, बिना अन्दाज भुइँमा बजार्यो होला फेरि। मन नदुखाऊ, मान्छेको जातै यस्तै हो। अरूलाई आफ्नो तालमा नचाउन पाई भिडमा चटक देखाएर आफै मदारी बनेको यकिन नै हुन्न उनीहरूलाई। गाउँमा बस या सहर पस, आमा तिमी त आमा नै हो। सीमाभित्रै रहिरह्यो, प्रहार सहिरह्यो, अचम्म यो समाजको धर्म। तर तिम्रो आकर्षण र महानताको बिन्दु हिमालदेखि फेदतिर कहिल्यै झरेन, बरु उकालिरह्यो। प्रत्येक दिन बाबाले आफ्नो टोपीको धुलो तिम्रो छेउ पोखे होलान्, असहज भएर धर्मरायो होला। दुःख नमान, तिमी नभइदिएकी भए कुन ठेगाना छाडेर बाबा जीवन गोर्न निस्कन्थे होलान्। समय र सागर हुँदै बहने हावा, दुर्गन्धित हावाको चाप तिमीतिरै बहे होलान्, निसासिएर हिक्क हिक्क भयो होला। जीवनको दियो हत्केलाबाट नै कसो निभेन आमा? यो बगिरहने समयको पनि त्यति प्रभाव हुँदैन मलाई जति तिम्रो गतिशीलताको हुन्छ। हाँगा नुहाउने गरी फल लगाएका वृक्षहरू पनि तिम्रो कर्मको अगाडि कमै लाग्छ। जुनको शीतल छाया बारीको अघि फिका लाग्छ। घामको उज्यालो पनि त्यति महत्त्वको होइन आमा, जति तिम्रो सद्बीजले मभित्र उज्यालो छर्छ। आमा, तिमी त आमा नै हो।